अब सुन्न सक्नुहुन्छ सम्वाद चौतारी।
नमस्कार, कार्यक्रम सम्वाद चौतारीमा म गीता न्यौपानेको स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ विश्व रक्तदाता दिवस। रगतको बारेमा चाहिँ विभिन्न जानकारीमूलक कार्यक्रमहरू विश्वभरि नै सञ्चालन गरिँदै मनाइँदै आउने कार्यक्रमहरू चाहिँ विभिन्न ठाउँमा गरिने कुराहरू हामीले विभिन्न सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यममा सुनिरहेका छौँ। यसैसँग सम्बन्धित रहेर हामीले अस्तिको अङ्क रसुवामा हुने रक्तदानको बारेमा कुराकानी गरेका थियौँ। रसुवामा हुने रक्तदाता समाजका अध्यक्ष र त्यहाँ एसएलसी 56 ब्याच कालिका हिमालय माध्यमिक विद्यालयले सञ्चालन गर्दै गरेको रक्तदान कार्यक्रमको बारेमा तपाईँहरूमा आज कुराकानी गरेका थियौँ। यसैसँग सम्बन्धित रहेर आज चाहिँ हामी कुराकानी गर्दैछौँ नुवाकोटमा हुने रक्तदानको बारेमा। विश्व रक्तदाता दिवस 2025 को अवसरमा नुवाकोट जिल्लामा पनि रक्तदानको हुँदैछ। यसैसँग सम्बन्धित रहेर नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा नुवाकोटका अध्यक्ष हरि श्रेष्ठसँग कुराकानी गर्दैछौँ। हामी सर्वप्रथम हरिजीलाई स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद, नमस्कार।
यो नुवाकोट जिल्लामा रक्तदानको अवस्था, चुनौतीको बारेमा कुराकानी गरौँ न सुरुमै।
प्रथम त अब यो 29औं विश्व रक्तदाता दिवसको अवसरमा यो मानिसको जीवन रक्षार्थ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण रक्तदाताहरू र यो हाम्रो अभियानमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूमा म 29औं रक्तदाता दिवसको अवसरमा यहाँहरूमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अब हामीले नुवाकोट जिल्लामा चाहिँ मानव जीवन रक्षार्थ नियमित रूपमा नै रक्तदान कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ।
हजुर, यो रक्तदाता दिवसको त शुभकामना सुरुमै भन्नुको महत्व र यसको हुन्छ नि यस वर्षको नारा चाहिँ के छ?
अहिलेको नारा चाहिँ रक्तदान गरौँ मानिसको जीवन बचाउँ भन्ने नै मुख्य नारा रहेको छ र हामीले सोही अनुरूप काम पनि गर्दै आइरहेका छौँ। अब यसको रक्तदानको महत्त्व ठुलो महत्त्व छ। अब अहिले हामीले अब यो कुनै मानिसलाई विभिन्न कारणले रगत चाहिएको हुनसक्छ। त्यो रगत चाहिँ हामीले बजारमा किनेर पनि किन्न पाइँदैन र यो रगत बनाउने फ्याक्ट्री पनि अहिलेसम्म कहीँ पनि छैन। यो चाहिँ जसलाई रगत चाहिएको छ त्यसबाट मानिसलाई बचाउनको लागि चाहिँ कुनै पनि व्यक्तिले रक्तदान गर्नुपर्ने हुन्छ। यदि रगत पाइएन भनेदेखि अब मानिसको ज्यान बचाउन सकिँदैन। त्यस कारणले यसको महत्त्व चाहिँ ठुलो महत्त्व रहेको मैले महसुस गरेको छु।
पछिल्लो समय नुवाकोटमा रक्तदान गर्नुपर्छ भनेर अभियानै सञ्चालन विभिन्न कसैको जन्मदिन परेको उपलक्ष्यमा अथवा दिवस समारोह परेको अवसरमा पनि कार्यक्रमहरू आयोजना गरेको देखिन्छ। कस्तो छ यो पछिल्लो समयमा जागरणको अभियान चाहिँ?
अब नुवाकोट जिल्लामा चाहिँ हामीले धेरै यो रक्तदान गर्नुपर्छ भनेर धेरै ठाउँहरूमा हामीले अभियानहरू सञ्चालन गर्दै गइरहेका छौँ र अहिले चाहिँ अब सङ्घ संस्थाहरूले पनि चाहिँ सङ्घ संस्थाको वार्षिक उत्सवमा र अन्य काममा पनि उहाँहरूले चाहिँ रक्तदान कार्यक्रम आयोजना गरिरहनु भएको छ। उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र सँगसँगै अहिले चाहिँ यो कुनै पनि व्यक्तिले आफ्नो जन्मदिनमा चाहिँ मानिसको जीवन रक्षार्थ रक्तदान गरौँ भनेर चाहिँ हाम्रो कोलोनीमा रहेको रक्तसञ्चार सेवा केन्द्रमा गएर पनि रक्तदान गर्ने चलन चाहिँ अहिले बढ्दै गइरहेको चाहिँ महसुस भइरहेको छ।
जस्तै आम नागरिकको सहभागिता चाहिँ कस्तो रहेको छ?
आम नागरिकको सहभागिता जति हुनुपर्ने त्यति त भएको छैन।
हजुर।
तर पनि जस हामीलाई पुग्ने रगत हामीले नुवाकोटबाट कलेक्सन गरेका छौँ र काठमाडौँको भ्यालीमा समेत हामीले चाहिँ यहाँबाट लिएका रगतहरू चाहिँ पठाएर त्यहाँका मानिसहरूको पनि जीवन रक्षार्थ हामीले भूमिका चाहिँ खेलिरहेका छौँ।
जस्तै नुवाकोट जिल्ला शाखाले हाल नियमित रूपमा कति पटक रक्तदान कार्यक्रम सञ्चालन गरिरहेको छ? यसको माग पुरा गर्न अथवा रगतको माग पुरा गर्नको लागि नुवाकोटका नागरिकहरूलाई कतिको सम्भव भएको छ?
अहिलेको वर्ष हामीले लगभग 40 ठाउँमा चाहिँ रक्तदान शिविर कार्यक्रम आयोजना गरेका छौँ र यो वर्ष चाहिँ 800 जनाभन्दा बढी व्यक्तिहरूले रक्तदान गर्नुभएको छ अहिलेसम्मको डाटामा। र त्यसरी लिएको रगतबाट चाहिँ नुवाकोट जिल्लामा को जनतालाई हामीले सेवा दिएर त्यो बढी भएको रगत चाहिँ हामीले काठमाडौँ भ्यालीमा काठमाडौँमा रहेको ब्लड ब्याङ्कहरूमा हामीले पठाउने गरेका छौँ।
हजुर। जस्तै जिल्लामा रक्त सङ्ग्रह अथवा गर्ने मुख्य केन्द्रहरू चाहिँ कहाँ कहाँ रहेका छन्?
त्यसको लागि चाहिँ हामीले जुन संस्थाले रक्तदान शिविर आयोजना गर्नुहुन्छ त्यहीँ गएर नै हामीले सङ्कलन गर्छौँ।
हजुर।
अहिलेको म भन्दाखेरि चाहिँ यस्तो सहकारी सङ्घ संस्थाहरूले पनि गर्नुभएको छ, त्यस्तै गरेर क्लबहरू र विभिन्न यो इन्सुरेन्सहरूले पनि आयोजना गर्ने गर्नुभएको छ। हामीले उहाँहरूले आयोजना गर्नुभएको ठाउँमा गएर हामीले रगत कलेक्सन गर्ने शिविरहरू सञ्चालन गर्ने काम गर्दै गइरहेका छौँ।
जस्तै शिविरहरू सञ्चालन गर्ने कुरा त गर्नुभयो होइन, गत वर्षभरि 2024मा चाहिँ जिल्लामा कति युनिट रगत सङ्कलन भएको थियो र नुवाकोट जिल्लामा?
त अहिलेको वर्ष चाहिँ हाम्रो लगभग 800 पिन्ट चाहिँ रगत हाम्रो सङ्कलन भएको छ यो 24मा, 2024मा।
हजुर।
हजुर, 800 पिन्ट।
अब यसलाई बढाउनको लागि 2025मा चाहिँ के के गर्ने योजनामा हुनुहुन्छ?
अहिले हामीले चाहिँ यो रक्तदान शिविरहरू चाहिँ जति ठाउँमा बढी भयो होइन त्यति नै रगत बढी हुन्छ।
हजुर
र सँगसँगै हामीले अहिलेको युवा पुस्तालाई चाहिँ रक्तदान भनेको जीवनदान हो। यदि रक्तदान हामीले गऱ्यौँ भनेदेखि जो मान्छेहरूलाई रगतको आवश्यकता हुन्छ उहाँहरूको जीवन बचाउन सक्छौँ।
हजुर।
त्यस कारण रक्तदान भनेको जीवनदान, महादान हुनु पनि हो भनेर चाहिँ हामीले त्यस किसिमको अभियानहरू चाहिँ हामीले स्कुलहरूमा, गाउँका बस्तीहरूमा त्यो पुर्याइरहेका छौँ। त्यसले गर्दाखेरि रक्तदाताहरू चाहिँ बढ्ने क्रममा छ र बढ्छ जस्तो लाग्छ मलाई।
जस्तै नुवाकोटमा हामीले कुराकानी गरिरहेका छौँ, रक्तदान अथवा रगतकै बारेमा हामीले चर्चा गरिरहेका छौँ। भोलि रक्तदाता दिवस पनि रहेको छ, विश्व रगत डे अथवा वर्ल्ड रगत डे पनि रहेको छ। नुवाकोटमा चाहिँ कुन कुन ग्रुपको रगतको माग बढी हुन्छ र दुर्लभ रगतको ग्रुपको अभाव भएको अथवा समस्या उत्पन्न भएको ठाउँमा चाहिँ हामीले के के गरिन्छ, कसरी ती व्यक्तिहरूलाई चाहिँ रगतको परिपूर्ति गरिन्छ?
सो नुवाकोटमा चाहिँ ए पोजिटिभ, बी पोजिटिभ र ओ पोजिटिभ र एबी पोजिटिभको रगतहरू चाहिँ बढी मात्रामा माग भइरहेको छ र त्यसलाई हामीले पूर्ति पनि गरिरहेका छौँ।
हजुर।
जस्तो नेगेटिभ ग्रुपका ब्लडहरू पनि कोही कोही बेलामा माग भएको छ। त्यस्तो बेलामा चाहिँ हामीले नेगेटिभ ग्रुपका ब्लडहरू जुन चाहिँ जो मानिसहरूलाई त्यो चाहेको बेला हामीले उपलब्ध गराउन सक्दैनौँ, त्यस्ता त्यस्ता ब्लडहरू चाहिँ हामीले जो व्यक्तिहरूसँग उहाँहरूको नाम लिस्ट राखेर एउटा रोस्टर बनाएर राखेका छौँ र यदि कसैलाई चाहिएको अवस्थामा चाहिँ उहाँहरूलाई हामीले रिक्वेस्ट गर्छौँ र उहाँहरूले दिएर चाहिँ मानिसको जीवन रक्षार्थ अहिलेसम्म भइरहेको छ। त्यसरी हामीले गरिरहेका छौँ।
हामीले यस कार्यक्रमको सुरुमै भनेका थियौँ, जिल्लामा चाहिँ धेरै युवाहरूले अथवा युवा समूह, महिला सञ्जाल, स्थानीय सङ्घ संस्थाहरूले चाहिँ रक्तदानको कार्यक्रमहरू गरिरहेको हुन्छ। यसको समन्वय सहकार्य चाहिँ कसरी गर्छ जिल्ला रेडक्रस सोसाइटीले?
जस्तो कुनै पनि संस्थाले चाहिँ रक्तदान कार्यक्रम आयोजना गर्छु भनेर उहाँहरूले हामीलाई सम्पर्क गर्नुहुन्छ र उहाँले सम्पर्क गरेको बेलामा चाहिँ ठाउँमा गएर हामीले त्यहीँ गएर चाहिँ रक्तदान कार्यक्रम आयोजना गर्छौँ।
हजुर
जस्तो हाम्रो विदुरमा चाहिँ हाम्रो विदुर युवा रेडक्रस सर्कल अलि सक्रिय रूपमा हुनुहुन्छ र उपशाखाहरू पनि हुनुहुन्छ।
हजुर।
उपशाखा विदुर युवा रेडक्रस सर्कल मार्फत चाहिँ हामीले उहाँहरूसँग समन्वय गरेर चाहिँ रक्तदान कार्यक्रम गर्दै आइरहेका छौँ। जस्तो आज पनि विदुरमा चाहिँ सिटी युवा क्लब, विदुर युवा रेडक्रस सर्कल र जनस्वास्थ्य कार्यालयसँग मिलेर हामीले रक्तदान कार्यक्रम आज पनि आयोजना गरेर सम्पन्न गरेका छौँ।
चुनौतीहरू के के हुन्छ? सङ्घ संस्थासँग मिलेर काम गर्दाखेरि केही चुनौतीहरू उत्पन्न नै हुन्छन्?
यसमा अब चुनौतीहरू त धेरै हुन्छ, तैपनि अब यो मानवीय संस्था, मानव जीवन रक्षार्थ हामीले काम गरिरहेका छौँ भनेर ती चुनौतीहरूलाई चाहिँ हामीले बिर्सेर काम गरिरहेका छौँ अहिलेसम्म। अब चुनौतीहरू त अब धेरै छन्। अब त्यहाँ आयोजना गर्ने स्थलदेखि लिएर गएर अब त्यहाँ टेन्टको व्यवस्था हुनुपर्ने, फाइनको व्यवस्था हुनुपर्ने, त्यो रक्तदाता दादाहरूलाई चाहिँ ल्याउन लाने व्यवस्था हुनुपर्नेदेखि लिएर गएर धेरै कुराहरू त गर्न त आवश्यक छ।
हजुर
तैपनि अब हामीले व्यवस्था अहिलेसम्म गर्दै आइरहेका छौँ। यति पनि ठुलो कुरा हो हाम्रो लागि।
हजुर। त्यो हुन्छ नि, त्यो चुनौती समस्या समाधान गर्नको लागि आयोजकसँग पहिल्यै पूर्व तयारी केही कुराहरू हुँदैन, के हुन्छ खासमा?
पूर्व तयारी उहाँहरूसँग हामीले एकपल्ट मिटिङ गर्छौँ, भेटेर पनि कुरा गर्छौँ, फोनमा पनि कुरा गर्छौँ।
हजुर
यो अब यो गर्नुपर्छ, तपाईँहरू के के गर्न सक्नुहुन्छ भनेर हामीले उहाँहरूलाई सोध्छौँ। उहाँहरूले ठिक छ केही पार्टमा सपोर्ट गर्न चाहनुहुन्छ भने हामीले उहाँहरूलाई दिन्छौँ, तर हामी सक्दैनौँ भन्छौँ भने हामीलाई चाहिँ उहाँहरूले रक्तदान शिविर आयोजना गर्नु नै ठुलो कुरा हो, रक्तदातालाई बोलाइदिनु पनि ठुलो कुरा हो नि त।
हजुर।
त्यस कारणले गर्दाखेरि हामीले उहाँहरूले जे सक्नुहुन्छ सहयोग गर्नुहुन्छ, नसक्यो भने हामी जिल्ला रेडक्रसले नै सबै कुरा बेहोरेर पनि शिविरहरू चाहिँ अहिलेसम्म हामीले सञ्चालन गर्दै चाहिँ आइरहेका छौँ।
एउटा शिविर सञ्चालन गर्नको लागि न्यूनतम हुन्छ नि त, जे कार्यक्रम गर्दा नि पैसाकै कुरा आउँछ होइन, कति खर्च जति, कति लागत जति लाग्छ?
अब त्यसको ठ्याक्कै यति भन्ने चाहिँ हुँदैन। अब त्यहाँसम्म जानको लागि हामीले अब गाडीको व्यवस्था गर्नुपर्ने हुन्छ, स्टाफहरू लिएर जानको लागि गाडी व्यवस्था गर्नु पऱ्यो, गाडीमा तेल हाल्नु पऱ्यो, अनि त्यसपछि गएर अब त्यहाँ जाने स्टाफहरूलाई भत्ता, त्यसपछि उहाँहरूलाई खानेकुराहरू र सँगसँगै जो मान्छे रक्तदान गर्नुभएको छ उहाँहरूलाई पनि रिफ्रेसमेन्टको व्यवस्था, एउटा केरा एउटा जुसको व्यवस्था दिन सकियो राम्रो हुन्थ्यो।
हजुर
त्यही हेरेर खर्च हुन्छ, यति नै भन्ने चाहिँ हुँदैन।
हजुर।
हामी नुवाकोटको जिल्लामा चाहिँ हुन्छ नि रक्तदानको सम्भावना हुन्छ नि सामना गर्नुपर्ने अथवा रगतको परिपूर्ति गर्नको लागि चाहिँ अन्य ठाउँहरूमा रक्तदान जस्तै धेरै रक्तदान कार्यक्रम चाहिँ विदुर केन्द्रितै भइरहेको देखिन्छ होइन। 12वटा स्थानीय तह छ, यसलाई बढाउनको लागि चाहिँ के के गर्ने योजना हुन्छ?
हामीले चाहिँ अहिले हामी चाहिँ नुवाकोट जिल्ला र रसुवा जिल्लाको पनि सबै गाउँपालिकामा पुगेका थियौँ र उहाँहरूलाई हामीले भनेका छौँ कि रक्तदान शिविर चाहिँ एउटा गाउँपालिकामा चाहिँ तपाईँहरूले आयोजना गर्नुभयो भनेदेखि चाहिँ हामी त्यहीँ आएर रगत सङ्कलन गर्छौँ भनेर उहाँहरूलाई भनेका छौँ। उहाँहरूले शिविर आयोजना गर्छु पनि भन्नुभएको छ। सायद यो वर्ष चाहिँ हामी रसुवा र नुवाकोटको सबै गाउँपालिकामा रक्त सङ्कलन उद्देश्यको लिएर हामी सायद त्यहाँ पुग्छौँ जस्तो लाग्छ।
हजुर, पुग्छौँ त भन्नु होइन। यो ग्रामीण क्षेत्रमा रक्तदान गर्नुपर्छ भनेर जनचेतना फैलाउनको लागि चाहिँ के के गर्दै हुनुहुन्छ? अलिकति पालिकासँग कुराकानी गऱ्यौँ भन्नुभयो होइन, त्यहाँ पनि युवा छ, तपाईँहरूको रेड क्रस पनि जुनियर रेड क्रस सोसाइटी circle पनि गाउँ गाउँमा छ, ठाउँ ठाउँमा छ, उहाँहरूलाई परिचालन गरेर अगाडि बढ्ने योजना चाहिँ कतिको छ?
हजुर, हाम्रो चाहिँ उपशाखाहरू नुवाकोट जिल्लामा 23वटा उपशाखा छ र हाम्रो 100भन्दा बढी ठाउँमा चाहिँ हाम्रो जुनियर रेड क्रस सर्कल स्कुलहरूमा जुनियर रेड क्रस सर्कल छ र उहाँहरू मार्फत नै हाम्रो अभियान हामीले लिएर गइरहेका छौँ। सँगसँगै हामीले चाहिँ रक्तदान गर्नुपर्छ भनेर जुन एउटा सामाजिक सञ्जाल मार्फत पनि त्यसको सूचनाहरू सम्प्रेषण गर्ने, त्यस विषयमा लबिङ गर्ने र त्यो कुराहरू चाहिँ हामीले भन्नको लागि सबैको लागि आह्वान गर्ने गर्दै गरेका छौँ। रक्तदान गर्नको लागि जो स्वस्थ मानिसहरू 18 वर्ष पुगिसकेपछि चाहिँ उहाँले रक्तदान गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। र अहिले पनि यो सँगसँगै हामीले यो नुवाकोट जिल्लामा चाहिँ जिल्ला जनस्वास्थ्य कार्यालयसँग मिलेर हामीले नुवाकोट जिल्लाको 3वटा स्कुलमा चाहिँ यो सम्बन्धी अवेरनेस प्रोग्राम पनि भर्खरै हामीले सम्पन्न गरेका छौँ।
कुन विद्यालयमा?
यो क्षेत्रपाल मावि चौगडा, त्यसपछि गएर हाम्रो यो तुप्चेको स्कुल र अनि
चौगडा, तुप्चेको हाम्रो चण्डेश्वरी
चण्डेश्वरी मावि र महादेव मावि रातमाटेमा।
ए, त्यो जिल्लामा त्यसरी कुराकानी गरिरहँदाखेरि हुन्छ नि रक्तदान गर्न डराउने अधिकांश मान्छेहरूलाई चाहिँ कस्ता खालको सन्देश दिन चाहनुहुन्छ र त्यहाँ गएर कुराकानी गर्दा चाहिँ के के कुराकानी गर्नुहुन्छ?
यसो रक्तदान गर्दाखेरि चाहिँ हामीलाई केही बेफाइदा हुँदैन, यो फाइदै हुन्छ बरु होइन।
हजुर।
त्यसको यो खासै अब यसमा गाह्रो पनि केही पनि हुँदैन। यो चाहिँ यो हाम्रो शरीरले चाहिँ अटोमेटिकली रूपमा त्यो रगतहरू चाहिँ तपाईँको यत्तिकै खेर जाने रगतहरू चाहिँ हामीले दान दिन सक्छौँ। त्यसको लागि चाहिँ यो रक्तदान गर्नको लागि चाहिँ यो नियमित रूपमा यस्तो दीर्घरोगीहरूको औषधि सेवन नगरिरहेको अवस्था चाहिँ हुनुपर्छ। अरू बेलामा सबैले रक्तदान गर्न सक्नुहुन्छ र यसको लागि चाहिँ यस्तो जटिल किसिमको समस्याहरू केही पनि आउँदैन। र म सबैलाई आग्रह गर्न चाहन्छु कि यदि यहाँले चाहिँ रक्तदान गरेर मानिसको जीवन बचाउन चाहनुहुन्छ भनेदेखि चाहिँ रक्तदान गर्नको लागि म सबैलाई आग्रह गर्न चाहन्छु।
हामीले रक्तदान र रगत गर्न आग्रह गरिरहँदाखेरि भण्डारणको अवस्था चाहिँ कस्तो छ नुवाकोट जिल्लामा?
नुवाकोट जिल्लामा हामीले रगत चाहिँ भण्डारण गर्न सक्छौँ। हामीसँग भण्डारण क्यापासिटी पनि छ। दिनमा लगभग 100 प्रिन्ट रगत कलेक्सन भयो भने पनि हामी त्यसलाई चाहिँ भण्डारण गर्न सक्ने क्षमता हामीसँग छ। त्यही पनि त्यसमाथि पनि काठमाडौँ नजिकै छ। हामीले चाहिँ यहाँबाट बढी भएको रगतहरू चाहिँ तुरन्त हामी काठमाडौँ पठाउँछौँ। थोरै मात्र यहाँ राखेर अरू रगत चाहिँ काठमाडौँ पठाउने व्यवस्था मिलाएका छौँ हामीले।
अहिले हामीले कुराकानी क्रममै भन्नुभएको थियो जस्तै दीर्घरोगीहरूले चाहिँ रगत दिन मिल्दैन भनेर। जस्तै कुनै अहिले हामीलाई सुनिरहनु भएको छ र कसैलाई चाहिँ सुगर छ अथवा प्रेसर कन्ट्रोलमा छ, प्रेसरको औषधि खाइरहनु भएको छ भने चाहिँ त्यस्तो व्यक्तिहरूले चाहिँ रक्तदान गर्न मिल्छ कि मिल्दैन?
अब त्यस्तो व्यक्तिहरूले रक्तदान गर्न चाहिँ मिल्दैन। जसले नियमित रूपमा प्रेसरको सुगरको औषधि खाएको बिरामीहरूले रक्तदान गर्न चाहिँ मिल्दैन। तर अब नेपालमा अब जति जनसङ्ख्या नेपालमा बाँकी छ उहाँहरूले त केही न केही औषधि लिइरहेको अवस्था अहिले छ। युवाहरू त लगभग सबै देश बाहिर जानुभएको छ। त्यसले गर्दा रगतको आपूर्तिमा हामीलाई धेरै समस्या छ। र यो ब्लड प्रेसर जसको औषधि खाए पनि जसको प्रेसर कन्ट्रोलमा छ उहाँहरूको रगत चाहिँ लिन मिल्छ भनेर चाहिँ त्यो व्यवस्था हुनुपर्छ भनेर हामीले सम्बन्धित निकायमा चाहिँ अहिले भनेका छौँ। तर अहिलेसम्म चाहिँ जसको प्रेसर बढी छ र सुगरको नियमित औषधि खाइरहनु भएको छ भने उहाँहरूले रगतदान गर्न मिल्दैन।
जस्तै रगत हामीले सङ्कलन गरिरहँदाखेरि दीर्घ एचआइभी, हेपाटाइटिस, एचआइभी जस्ता भयानक रोगहरू चाहिँ 2-3 महिनापछि मात्र देखा पर्छ होइन। यदि हामीले सङ्कलन गरेको रगतमा चाहिँ त्यस्तो देखियो भने चाहिँ ती रगतहरू हामीले के गर्छौँ?
जस्तो हामीले रगत लिइसकेपछि चाहिँ उहाँहरूको ल्याब टेस्ट हुन्छ।
हजुर।
त्यसमा त्यस्तो देखियो भनेदेखि चाहिँ हामीले उहाँहरूलाई पर्सनल रूपमा बोलाएर, त्यहाँ स्टाफले बोलाएर तपाईँलाई यो प्रब्लम छ, तपाईँ चेक जाँच गराउनुहोस् भनेर भन्छौँ र उहाँहरूको रगत चाहिँ हामीले त्यसलाई चाहिँ प्रयोग गर्दैनौँ।
हजुर, त्यस्तो अहिलेसम्म कति भएको छ नुवाकोट जिल्लामा?
नुवाकोट जिल्लामा केही भएको छ, थोरै थोरै, त्यस्तो धेरै चाहिँ छैन, थोरै त्यस्तो छ।
हजुर, त्यो चाहिँ कुन एरियामा भएको छ खासमा?
त्यस्तो एरिया भन्ने त हुँदैन, अब हामी सबैतिरबाट रगत लिएका हुन्छौँ, जस्तो केही मात्रामा चाहिँ त्यस्तो प्रब्लम छ थोरै।
हजुर हजुर, त्यो हुन्छ नि एकदेखि अर्को व्यक्तिमा नसर्नको लागि नि केही सावधानी त गरिन्छ होला रगत लिँदाखेरि।
हजुर, हो, हजुर, गरिन्छ, त्यो गरिन्छ र सम्बन्धित व्यक्तिलाई पनि हामीले चाहिँ उहाँलाई हामीले त्यो विषयमा तपाईँको यस्तो समस्या छ भनेर भनिदिने पनि गरेका छौँ।
जस्तै रक्तदातालाई प्रोत्साहन गर्नको लागि चाहिँ खास के के हुन्छ नि, उहाँहरूलाई चाहिँ के के गर्ने योजनामा अथवा के के गर्नुहुन्छ रक्तदान गर्दाखेरि?
हामीले चाहिँ उहाँहरूलाई यसो एकपल्ट एउटा व्यक्तिले रक्तदान गरिसकेपछि फेरि 3 महिनामा उहाँहरूले रक्तदान गर्न सक्नुहुन्छ र फेरि पनि अब यो रक्तदान गर्न आउनको लागि चाहिँ हामीले उहाँहरूलाई मोटिभेसन गर्ने, उहाँहरूलाई रगतको महत्त्वहरू बुझाउने र तपाईँले दिएको रगतले चाहिँ अरूको कसैको ज्यान बच्न सक्छ, त्यस कारण रक्तदान भनेको जीवनदान हो, त्यस कारण नियमित रक्तदान गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई त्यतिखेर पनि भनेका हुन्छौँ र विभिन्न सामाजिक सञ्जाल मार्फत पनि हामीले त्यो कुराहरू चाहिँ आह्वान गरिरहेका छौँ।
जस्तै सरकार, गैर सरकारी संस्थाहरूले चाहिँ यो रक्तदान गरौँ भनेर कतिको सहयोग गर्ने अथवा गर्नुपर्छ भनेर अभियानमै कतिको आउने कस्तो पाउनु भएको छ?
मैले अघि पनि हजुरलाई भने यो रगत भन्ने कुरो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। यो जसलाई जतिखेर पनि चाहिन सक्छ। अब अहिले गाउँ गाउँमा सवारी साधन पुगेको छ, बाटो खुलेको छ, सँगसँगै सवारीजन्य दुर्घटना पनि एकदम बढेर गइरहेको छ।
एकदम बढेछ। हजुर।
पहिला पहिला सुत्केरी घरमै हुन्थ्यो, अहिले सुत्केरी हुनुको लागि चाहिँ हस्पिटलमा आउने, त्यसमाथि पनि अपरेसन गरेर बच्चा जन्माउने पनि बढेको छ र सँगसँगै दीर्घ रोगीहरू हुनुहुन्छ। अहिले ठुल्ठुलो मुटुको, क्यान्सरको, किडनीको लगायत अपरेसन पनि धेरै बढेर गएको छ।
क्यान्सर।
यो सबैको लागि रगत नभई हुँदैन र यो रगत चाहिँ बनाउने फ्याक्ट्री कहीँ पनि छैन, यो किनेर नि किन्न पाइँदैन।
हजुर।
त्यस कारण यदि कसैले रक्तदान गरेन भनेदेखि मानिसको मर्नुको भन्दा विकल्प अरू केही पनि छैन। त्यस कारण यो विषयमा चाहिँ सरकार एकदम महत्त्वपूर्ण भूमिका सरकारले निर्वाह गर्नुपर्छ र रगत त मान्छेले, नेपाली जनताले निःशुल्क रूपमा रगतको व्यवस्था र चाहिएको बेलामा रगत पाउने व्यवस्था सरकारले मिलाउनुपर्छ भन्ने हाम्रो कुरा हो। तर यसमा चाहिँ सरकारको भूमिका त्यति ठुलो र सहयोगी भूमिका चाहिँ मैले पाएको छैन। अब उहाँहरूले सहयोग त गर्नुभएको छ, जति सहयोग हुनु पनि त्यो सहयोग चाहिँ पर्याप्त छैन।
जस्तै अब यस वर्षको मनसुन पनि भित्रिन थालेको छ होइन, पानी पर्न थालिसकेको छ। यस्तो बेलामा चाहिँ प्राकृतिक प्रकोप, बाढी पहिरो जस्तो धेरै जाने र जनधनको क्षति पनि हुन्छ होइन। यस्तो अवस्थामा चाहिँ झन् रगतको हुन्छ नि माग बढी हुन्छ। यसमा चाहिँ खास यसलाई चाहिँ न्यूनीकरण गर्न के गर्ने योजनामा हुनुहुन्छ?
जस्तो अहिलेको वर्षको लागि हाम्रो यो ठुलै नेपालमा चाहिँ पहिलाभन्दा धेरै ठुलो पानी पर्ने र त्यो अनुसार चाहिँ नुवाकोट जिल्लामा पनि धेरै मानिसहरू चाहिँ घरबार विहीन हुने, त्यो प्रभावित हुने भन्ने आइसकेको छ।
हजुर हजुर।
र त्यसको लागि चाहिँ हामीले नेपाल रेडक्रस सोसाइटी नुवाकोट जिल्लाले चाहिँ त्यो कुरालाई मध्यनजर गरेर रगतको यदि आवश्यकता हुनसक्छ र त्यस्तो बेलामा रगतको लागि चाहिँ हामीले व्यवस्था मिलाएका छौँ र हामीसँग रगत स्टोरेज पनि छ र हामीसँग धेरै मानिसहरू चाहिँ हामीले उहाँहरूको कुन रगतको कुन ग्रुप र कुन बेलामा रगत दिन उपयुक्त हुन्छ भनेर उहाँहरूको एउटा रोस्टर अथवा एउटा रजिस्टर बनाएर राखेका छौँ र चाहिएको बेलामा हामीसँग रगत यदि भएन भने पनि उहाँहरूलाई बोलाएर मानिसको जीवन रक्षार्थ गर्न चाहिँ हामी सक्छौँ भनेर हामी योजना बनाएका छौँ।
जस्तै हामीले कुराकानी गरिरहेका छौँ, हजुर रेड क्रसमा पनि हुनुहुन्छ, जो अलिकति रेड क्रसको कुराकानी गरौँ। यस वर्ष यो प्राकृतिक प्रकोपमा चाहिँ रेड क्रसले मानवीय क्षति नहुनको लागि रेड क्रसमा आपत पर्यो भने चाहिँ कसरी सम्पर्क गर्ने र कस्तो खालको योजनामा बसिरहनु भएको छ?
र अब हामीसँग चाहिँ अहिले 23वटा उपशाखा र सँगसँगै स्कुलमा जुनियर रेडक्रस सर्कल छ र हामीसँग हामी स्वयंसेवकहरू पनि हामीले तालिम प्राप्त स्वयंसेवकहरू पनि हामीसँग हुनुहुन्छ।
हजुर
र यदि त्यस्तो केही परेको अवस्थामा चाहिँ सिधै उपशाखामा सम्पर्क गर्न सक्नुहुन्छ। पहिलो त हाम्रो सुरक्षा निकाय नै हो, सुरक्षा निकायपछि हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर
र हामीले नुवाकोट रेडक्रसबाट चाहिँ जो मानिसहरू घर चाहिँ पूर्ण रूपमा क्षति भएको छ भनेदेखि चाहिँ हामीले उपशाखाको स्थानीय पालिकाको वडाको सिफारिस अनुसार चाहिँ हामीले गैर खाद्य राहत सामग्री पनि वितरण गर्ने योजना बनाएका छौँ र गर्दै पनि आइरहेका छौँ। त्यो वर्षको लागि पनि हामी अहिलेको वर्षको लागि पनि हामी चाहिँ यसको तयारीमा छौँ।
हजुर। अब यो त तयारीको कुराकानी गर्नुभयो होइन। जस्तै रक्तदानकै बारेमा अलि धेरै चर्चा गरौँ आज। रक्तदान गरेर हुन्छ नि एकजना व्यक्तिले कति महिनापछि चाहिँ रक्तदान फेरि गर्न मिल्छ?
3 महिनापछि गर्न मिल्छ।
3 महिनापछि चाहिँ त्यो रक्तदान गरेको स्वस्थ व्यक्तिले चाहिँ रक्तदान गर्न सकिन्छ।
हजुर, 3 महिनापछि, 3 महिनाको अन्तरमा गर्न मिल्छ, रक्तदान गर्न मिल्छ।
जस्तै कुनै महिला महिनावारी भएको छ भने त्यस्तो व्यक्तिले गर्न मिल्छ मिल्दैन?
त्यसको लागि चाहिँ केही समयपछि मात्र गर्न मिल्छ, 7 दिनपछि मात्र गर्न मिल्छ, त्यो बिचमा गर्न मिल्दैन।
कति दिन पर्नु? जस्तै 18 वर्ष घटेको व्यक्ति चाहिँ कति केजीको हुनुपर्छ रक्तदान गर्नको लागि?
त्यसको लागि चाहिँ अब यति नै भन्ने छैन, 45 केजीभन्दा माथि भन्ने छ।
हजुर,
स्वस्थ व्यक्ति हुनु पर्यो। हजुर, हजुर, माथि।
स्वस्थ व्यक्ति हुनु पर्यो त 45 केजीभन्दा माथि हुनु पर्यो।
हजुर।
जस्तै तपाईँहरूले रक्तदान कार्यक्रम सञ्चालन गरिरहँदाखेरि चाहिँ यो नेपाल आर्मी अनि नेपाल प्रहरी, सशस्त्र प्रहरीसँग समन्वय सहकार्य अथवा त्यहीँ भएको व्यक्ति अथवा जवानहरूले रक्तदानको बारेमा चाहिँ कतिको बुझेर रक्तदान गरिरहेको पाउनुभएको छ?
नुवाकोट जिल्लामा रहेको सुरक्षा निकायहरू जति हुनुहुन्छ उहाँहरूको हामीलाई एकदम ठुलो सहयोग रहेको छ।
हजुर
यदि हामीसँग चाहिँ रगत यदि हामीसँग छैन भनेदेखि चाहिँ हामीले उहाँहरूलाई कन्ट्याक्ट गरेर हामीलाई यो ग्रुप ब्लड ग्रुपको रगत चाहियो भनेर हामी भन्छौँ र उहाँहरूले भन्ने बित्तिकै नुवाकोट जिल्लाको सुरक्षा निकाय जस्तो सशस्त्र प्रहरी, हाम्रो यता ब्यारेकहरू हुनुहुन्छ उहाँ आर्मीहरूबाट होइन, प्रहरी कार्यालयबाट उहाँहरूबाट चाहिँ हामीलाई तुरन्त पठाउनुहुन्छ र उहाँहरूको रगत लिएर हामीले दिने गरेका छौँ र उहाँहरूसँग हाम्रो समन्वय अहिलेसम्म राम्रो छ।
हजुर। जस्तै धेरै ठाउँमा रक्तदान भइरहेको देखिन्छ, तर त्यसमा चाहिँ पुरुष अथवा केटा मान्छेको सङ्ख्या नै बढी देखिन्छ होइन। यो केटी मान्छेलाई चाहिँ रक्तदान गर्नुपर्छ भनेर जनचेतना नभएको कि अथवा रक्तदान गर्यो भने मलाई साइड इफेक्ट गर्छ भनेर उहाँले नगर्नु भएको कि डराएर, यसबारेमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब पहिला पहिला चाहिँ दुइटै कुरा हो। एउटा कुरो उहाँहरू केटी मान्छेहरूले पनि रक्तदान गर्नुहुन्छ र भन्ने थियो र उहाँहरूलाई एउटा कुरो त्यो हो।
हजुर।
अर्को कुरो चाहिँ रक्तदान गरिसकेपछि चाहिँ के समस्या हुन्छ कि भन्ने पनि उहाँहरूमा भित्रभित्रै एउटा किसिमको चाहिँ डर थियो। अहिले चाहिँ उहाँहरूले धेरै कुरो बुझ्नुभएको छ र हामी जुन ठाउँमा रक्तदान शिविर गर्छौँ त्यस बेलामा चाहिँ महिला र पुरुषको सङ्ख्या चाहिँ लगभग लगभग उस्तै उस्तै हुन थालेको छ।
हजुर।
अहिले धेरै उहाँहरूले बुझ्नु भएको छ।
यो शैक्षिक रूपमा नियमित रक्तदानलाई कसरी जिल्लाको संस्कृति बनाउन सकिन्छ होला तपाईँको विचारमा?
यसको लागि चाहिँ अब हामीले पनि प्लान बनाएका छौँ। एउटा व्यक्तिले एक वर्षमा 4 चोटि रक्तदान गर्न सक्छ र अब उहाँहरूलाई हामीले चाहिँ जसले रक्तदान हामीसँग गर्नुभएको छ उहाँहरूलाई हामीले बारम्बार भन्ने गरेका छौँ र कतिले चाहिँ नुवाकोट जिल्लामा 100भन्दा बढी व्यक्तिहरू चाहिँ नियमित रक्तदाता हुनुहुन्छ। उहाँहरूले चाहिँ 3 महिना पुग्ने बित्तिकै शिविर छ भने शिविरमा, शिविर नभई हाम्रो रक्त सञ्चार सेवा केन्द्रमै आएर रक्तदान गरिरहनु भएको छ।
त्यो चाहिँ दिनकै गर्न मिल्छ?
त्यस हजुर,
रक्त सञ्चार केन्द्रमा चाहिँ दिनकै गर्नु?
दिनकै गर्न मिल्छ। हजुर, हामीले त दिनकै गर्न मिल्छ र हाम्रो सेवा चाहिँ 24 आवर सेवा हो।
हजुर
हामीले रक्त सञ्चार सेवा केन्द्रबाट चाहिँ 24 आवर सेवा दिइरहेका छौँ। र अब यो चाहिँ मैले हजुरलाई अर्को कुरा पनि भन्छु, हाम्रो नुवाकोटको रक्त सञ्चार सेवा केन्द्रबाट चाहिँ हामीले नुवाकोट र रसुवावासी सबैलाई हामीले निःशुल्क रूपमा रगत दिइरहेका छौँ। त्यो पनि म यहाँसम्म चाहिँ भन्न चाहन्छु।
हजुर।
र त्यस्तै गरेर हामीले अरू जति रक्तदाता हामीसँग हुनुहुन्छ उहाँहरू सबैलाई वर्षको 4 चोटि रक्तदान गर्न पनि आह्वान गरिरहेका छौँ र त्यो क्रम चाहिँ अहिले बढिरहेको छ।
जस्तै तपाईँले रगत अभाव नहुनलाई नदिनको लागि चाहिँ 1 करोड अभियान पनि सञ्चालन गर्नुभएको थियो होइन। हामी आज त्यसै सन्दर्भमा रहेर कुराकानी गरिरहँदा त्यो अभियान कहाँ पुगेको छ, कति सङ्कलन भयो?
त्यो अभियान हाम्रो अहिले पनि जारी छ। हामीले चाहिँ नुवाकोट रक्त सञ्चार सेवा केन्द्र मार्फत चाहिँ यो निःशुल्क रूपमा सबै जनताले रगत पाउनुपर्छ भनेर अभियान थालेका छौँ।
हजुर
त्यसको लागि चाहिँ पैसाको व्यवस्था नभए त हुँदैन। त्यसको लागि हामीले दुईवटा योजना अघि सारेका थियौँ।
हजुर।
एउटा चाहिँ 1 करोड कोषको व्यवस्थापन गर्ने र अर्को चाहिँ हाम्रो रक्त सञ्चार सेवा केन्द्रसँगै चाहिँ खाली जग्गामा चाहिँ आय आर्जन भवन बनाउने भनेर हामीले अभियान थालेका थियौँ। यो मिसन टु करोड अभियान अन्तर्गत चाहिँ हाम्रो गत वर्ष चाहिँ 54 लाख रुपियाँ चाहिँ हामीसँग जम्मा भएको छ र अहिलेको वर्ष चाहिँ हाम्रो अभियान चलिरहेको छ। कति हुन्छ हामीले सङ्कलन गर्न बाँकी नै छ। उपशाखाहरू मार्फत, ज्योतिषहरू मार्फत थोरै थोरै 1 रुपियाँ, 2 रुपियाँ, 100 रुपियाँ हामीले कलेक्सन गरेर त्यो खातामा राख्ने हो र पालिकाहरूसँग पनि हाम्रो कुरा भइरहेको छ। अहिलेको वर्ष कति हुन्छ हाम्रो त्यो सङ्कलन गर्न भइरहेको छ र पहिलेको वर्ष चाहिँ 54 लाख रुपियाँ जम्मा भएको छ। र सँगै अहिले चाहिँ हाम्रो आय आर्जन भवनको लागि चाहिँ हामीलाई यो सङ्घीय सरकार मार्फत चाहिँ अहिले 1.5 करोड पैसा विनियोजन भएको भनेर चाहिँ आएको छ। त्यो पैसाले चाहिँ हामीले चाहिँ यो रेड क्रसको रक्त सञ्चार सेवा केन्द्रको दिगो व्यवस्थापनको लागि चाहिँ भवन निर्माण गर्छौँ।
खुसीको कुरा। हजुर, हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगिसकेका छौँ। अन्त्यमा चाहिँ विश्व रक्तदाता दिवस 2025 मा नुवाकोटवासीलाई के सन्देश दिन चाहनुहुन्छ?
यो रक्तदान भनेको चाहिँ जीवनदान हो। यदि यहाँहरू कसैले चाहिँ यदि दान गर्न चाहनुहुन्छ भनेदेखि योभन्दा ठुलो दान केही पनि छैन। यो हजुरहरूले दिएको रगतले चाहिँ मानिसको जीवन बच्न सक्छ, यो महादान हो। त्यस कारण जो मान्छे स्वस्थ हुनुहुन्छ, जो मान्छे 18 वर्ष क्रस हुनुभएको छ, उहाँहरू सबैलाई चाहिँ म रक्तदान अभियानमा जोडिनुको लागि र मानिसको जीवन रक्षार्थ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नको लागि चाहिँ म सबैलाई आह्वान गर्न चाहन्छु।
भोलि रक्तदान पनि हुँदैछ, त्यहाँ नै कसैलाई केही भन्न चाहनुहुन्छ कि?
हो, भोलि चाहिँ हाम्रो रसुवाको उत्तरगाया गाउँपालिकामा त्यहाँ हाम्रो रक्तदान कार्यक्रम हुँदैछ र यदि कोही इच्छुक हुनुहुन्छ भने त्यहाँ आएर पनि रक्तदान त्यो कार्यक्रममा सहभागी हुनको लागि पनि म यसै कार्यक्रम मार्फत चाहिँ म सबैलाई आह्वान गर्न चाहन्छु।
हजुर, हामीलाई सुन्दै हुनुहुन्छ भने चाहिँ तपाईँ दान गर्नको लागि आउन सक्नुहुनेछ। रक्तदाता दिवस 2025 को सबैलाई मङ्गलमय शुभकामना दिन चाहन्छौँ। कार्यक्रममा अमूल्य समय र कुराकानीको लागि नुवाकोट जिल्ला शाखा सभापति हरि श्रेष्ठलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्राविधिक मित्र श्रीराम अधिकारी र प्रतिमा देवकोटालाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता गीता न्यौपाने बिदा हुन्छु।